नमस्कार। प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेशसभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेशसभाका गतिविधि, प्रदेशसभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेशसभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा लुम्बिनी प्रदेशको नवौं अधिवेशन र अवरोध, निर्माण भएका कानुनहरू, प्रदेशमा गाउँ नगरसभा सञ्चालन कार्यविधि ऐन 2076 जारी भएपछि त्यसको कार्यान्वयनको अवस्था र प्रदेशसभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेशको नवौं अधिवेशन र अवरोधको प्रसङ्ग। लुम्बिनी प्रदेश सभाको नवौं अधिवेशन भाद्र 1 गतेका लागि आह्वान भए पनि बैठक सुचारू भने हुन सकेको छैन। बैठकमा मुख्यमन्त्रीको सम्बोधन, विभिन्न विधेयकहरू पेश लगायतका कार्यसूचीहरू रहेको भए पनि विपक्षी दल नेकपा एमालेको लगातारको अवरोधका कारण पटक पटक स्थगित भइरहेको छ।
प्रदेश सभाको नवौं अधिवेशनको पहिलो बैठक सुरु हुनासाथ मंगलबार प्रतिपक्षी दल नेकपा एमाले सूर्य चिन्ह लिएर निर्वाचित दुईजना प्रदेश सभा सदस्यहरूलाई पदमुक्त गर्न माग गर्दै संसद बैठक अवरोध गरेको थियो। एमाले कारवाही गरेका प्रदेश सांसदहरूलाई सभामुखले पदमुक्त नगरेको भन्दै विरोध स्वरूप प्रदेश संसद बैठक अवरुद्ध गरिएको एमाले संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकालले बताउनु भएको छ। प्रदेश सभा सदस्यहरू अजय बहादुर शाही र विमला ओलीलाई पार्टीले कारवाही गरेको विषयलाई प्रदेश सभा सदस्यबाट तत्काल पदमुक्त गर्न दबाब स्वरूप बैठकमा अवरोध गरिएको प्रमुख सचेतक ढकालले जानकारी दिनुभयो। प्रमुख सचेतक ढकालका अनुसार सूर्य चिन्ह लिएर चुनाव जितेका प्रदेश सभा सदस्यहरूले अन्य दललाई सघाएको आरोपमा शाही र ओलीलाई एमाले संसदीय दलबाट कारवाही गरिएको छ।
जबसम्म प्रदेश सभाबाट दुईजना नेकपा एमालेको सूर्य चुनाव चिन्ह लिएर विजयी भएका, नेकपा एमालेको दलको विधानलाई उल्लङ्घन गरेका, नेकपा एमालेका सयौं मतदाताहरूको चाहिँ आज त्यो भावनामा चाहिँ चोट पुर्याएर अन्यत्र हिँडेका ती सांसदहरूलाई जबसम्म खारेजी गरिँदैन तबसम्म नेकपा एमालेको माग चाहिँ यथावत रहन्छ, सदन चाहिँ चल्न सक्ने स्थिति छैन।
लगातार 2 दिनसम्म संसद बैठक अवरुद्ध भएपछि आवश्यक छलफल, परामर्श र निकासका लागि भन्दै भदौ 6 गतेसम्मका लागि प्रदेश सभा बैठक स्थगित गरिएको छ। प्रदेश सभा सचिवालयका अनुसार भदौ 7 गते सोमबार दिउँसो 1 बजेका लागि प्रदेश संसद बैठक बोलाइएको छ। एमाले कारवाही गरेका दुईजना प्रदेशसभा सदस्यहरूको विषयमा सभामुखले आवश्यक परामर्श थाल्नुभएको र छिट्टै निकास निस्कने सम्भावना रहेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी उपसचिव विमला पौडेलले बताउनु भएको छ।
र माननीय दुईजना हाम्रो माननीयज्यूहरूको कारवाहीको पत्र सचिवालयमा आएको छ, दर्ता भएको छ, सभामुखज्यूकोमा पेश भएको छ र सभामुखज्यू परामर्शमै हुनुहुन्छ। उहाँले एउटा निर्णय दिने सोचमा हुनुहुन्छ र 7 गते अर्को सभामा एउटा निर्णय सुनाउनु होला। यदि 7 गते पनि आएन कारणवश भने पनि कानुनी व्यवस्था हेर्दाखेरि 15 दिनभित्र सूचना दिनुपर्ने व्यवस्था छ।
उता सत्तापक्षीय प्रदेश सभा सदस्यहरूले भने शाही र ओलीको कारवाहीको विषयलाई लिएर संसद बैठक अवरुद्ध नगर्न नेकपा एमालेलाई आग्रह गर्दै वार्ता र संवादबाट निकास निकाल्न सकिने जिकिर गरेका छन्। नेपालको संविधान र कानुन बमोजिम आवश्यक छलफल र परामर्श गरेर निकास निकाल्नुपर्ने कुरामा जोड दिँदै सत्तापक्ष नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खान र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगरले अनावश्यक विवाद नगर्न पनि आग्रह गर्नुभएको छ।
त्यो सन्दर्भमा उहाँहरूको आफ्नो हिसाबले आफ्नो ठाउँबाट उभिएर हेर्दै गर्दाखेरि उहाँहरू पनि सही देखिनुहुन्छ र माओवादी केन्द्रको कुरा सुन्दै गर्दाखेरि उहाँहरूको ठाउँबाट हेर्दै गर्दा उहाँहरूको भनाइ पनि सही लाग्छ।
त्यही भएर अब यसको चाहिँ कानुनी रूपमा यसको चिरफार र निवारण गर्नका निमित्त मलाई लाग्छ सभामुखज्यू कानुनी परामर्शमै हुनुहुन्छ।
यो दुईटै असहज विषयले जो अगाडि उहाँहरूले राख्नु भएको छ, मलाई लाग्छ उहाँहरूको इन्ट्रेस्ट चाहिँ स्वाभाविक रूपमा सरकारलाई गत्यावरण गर्ने, सरकारलाई अक्करमा पार्ने, अब यो मतलब सत्ता पक्षले अलि अक्करमा पार्ने सोचबाट रणनीतिमा आएको देखिन्छ। अब प्राविधिक रूपमा बाहिर दुईजना मान्यज्यूहरूको विषय अगाडि सारे तापनि मूल रूपमा उहाँहरूले सरकारलाई अप्ठ्यारो पार्ने र सत्ता पक्षलाई अप्ठ्यारो पार्ने रणनीतिका साथ, केन्द्रीय रणनीतिका साथ यहाँ आएको देखिन्छ।
पहिलो बैठकमा एमालेको विरोधकै बीच सभामुख पूर्णबहादुर घर्तीले प्रदेश प्रमुखले पठाएको मुख्यमन्त्री नियुक्ति र नयाँ सरकार गठन सम्बन्धी प्रदेश सभालाई प्राप्त भएका पत्रहरू पढेर सुनाउनु भएको थियो। दोस्रो बैठक सुरु हुनासाथ एमालेका प्रदेश सांसदहरूले रोस्टम घेराउ गरी नाराबाजी गर्दै संसद बैठक अवरुद्ध गरेपछि बैठक स्थगित गरी आगामी 7 गते सोमबारका लागि बोलाइएको प्रदेश सभा सचिवालयले जनाएको छ।
लुम्बिनी प्रदेश सभा कानुन निर्माणमा अन्य प्रदेशको तुलनामा अगाडि छ। आठौं अधिवेशनसम्म प्रदेश सभामा पेश भएका कुल 72वटा विधेयकमध्ये 62वटा पारित भई कानुनको अङ्ग बनेर कार्यान्वयनको चरणमा पुगिसकेका छन्। तीमध्ये एउटा विधेयक प्रदेश सरकारले फिर्ता लिएको र दुईवटा फिर्ता लिनका लागि निवेदन दर्ता भइसकेको प्रदेश सभा सचिवालयले जनाएको छ।
यसअघि प्रदेशसभाको दोस्रो अधिवेशनमा पेश भएको प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक सरकारले फिर्ता लिएको हो भने हाल अर्थ र विनियोजन दुईवटा विधेयक फिर्ता लिनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले सचिवालयमा निवेदन दर्ता गरेको छ। विभिन्न राजनैतिक उतार चढाव, दलीय विवाद र विरोधका बीच लुम्बिनी प्रदेशसभाबाट हालसम्म 62वटा विधेयक पारित हुनु महत्त्वपूर्ण उपलब्धिका रूपमा रहेको सचिवालयका सूचना अधिकारी तथा उपसचिव विमला पौडेलले बताउनु भएको छ।
हालसम्म दर्ता भइसकेको जम्मा 72 छ सङ्ख्या र त्यसमा सभाबाट पारित भइसकेका छन् 62वटा विधेयक कानुनको रूप लिइसकेका छन् र ती 62वटै प्रमाणीकरण भइसकेका छन् र अहिले यति बेला प्रमाणीकरणको चरणमा एउटा पनि छैन। अरू बाँकी विचाराधीन छन् 9वटा विधेयक र त्यो मध्ये विचाराधीन अवस्थामा भएका 9वटा मध्ये अहिले भर्खरै सरकारको तर्फबाट हाम्रो अर्थ विधेयक र विनियोजन विधेयक चाहिँ फिर्ता लिनको लागि निवेदन दर्ता भएको छ।
हाल प्रदेशसभा सचिवालयमा दर्ता भएका कुल 7वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन् भने तीमध्ये दुईवटा विधेयक संसद बैठकमा पेश हुन बाँकी रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। लगातारको राजनैतिक उतार चढाव, विषयगत समितिहरूको बैठक समयमा नबस्नु, सरकार परिवर्तन र विपक्षी दलको लगातारको विरोधका कारण विभिन्न समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि पर्याप्त छलफल हुन सकिरहेको छैन। प्रदेश सभाबाट पारित भई निर्माण भएका कानुनहरूको कार्यान्वयनको अवस्थाबारे पर्याप्त मात्रामा अनुगमन र नियमन भने हुन सकिरहेको छैन। कसको लागि कानुन निर्माण गरिएको हो भन्ने सम्बन्धित पक्षलाई नै जानकारी नहुनु र सरोकारवाला पक्षले पर्याप्त ध्यान नदिँदा कार्यान्वयनको पक्ष प्रभावकारी हुन नसकेको जानकारहरूको भनाइ छ। कानुन कार्यान्वयनको पाटोमा अवलोकन, अनुगमन र नियमनका लागि प्रदेश सभाका विषयगत समितिहरू सक्रिय हुनुपर्ने भनाई बुद्धिजीवीहरूको छ। यसैबीच कानुन कार्यान्वयनको सवालमा प्रदेश सभाका सदस्यहरू र विषयगत समितिहरूले बेला बेलामा अनुगमन गर्ने गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। पछिल्लो समय कोभिड-19 को संक्रमणका कारण पर्याप्त र प्रभावकारी रूपमा अनुगमन हुन नसकेको प्रदेश सभा सचिवालयका सूचना अधिकारी पौडेलले बताउनु भएको छ।
कानुनहरू बनेका छन् र तिनीहरूको कार्यान्वयनको अवस्था कस्तो छ भनेर हाम्रो यहाँ विभिन्न विषयगत समितिहरू छ। विषयगत समितिहरूले अनुगमन गर्ने, फिल्डमा जाने, बुझ्ने, हेर्ने र प्रतिवेदन तयार गरेर यो अवस्था छ भनेर प्रतिवेदन पेश गर्ने गरिराखेको छ। तर विगत केही समयदेखि यो लकडाउन कोभिडको कारणले गर्दाखेरि त्यसमा एकदम तीव्रता आउन चाहिँ नसकेकै हो।
हाल प्रदेशसभामा सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, जीवनाशक विषादी नियमन गर्न बनेको विधेयक, लुम्बिनी प्रदेश अनुसन्धान ब्युरो स्थापना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐन संशोधन विधेयक लगायतका विधेयकहरू संसदमा दर्ता भएको प्रदेशसभा सचिवालयले जनाएको छ।
लुम्बिनी प्रदेशका गाउँपालिका तथा नगरपालिकाहरूले वार्षिक रूपमा कम्तीमा दुई पटक आफ्ना सभाहरू गर्दै आएका छन्। हिउँदे अधिवेशन र बर्खे अधिवेशनका रूपमा गरिने सभा सञ्चालनका लागि प्रदेश सभाले निर्माण गरेको गाउँ नगर सभा सञ्चालन कार्यविधि ऐन 2076ले सहज बनाइदिएको छ। प्रदेश सभाले पारित गरी 2076 साल जेठ 14 गते राजपत्रमा सूचना प्रकाशन भएसँगै यो ऐन कार्यान्वयनमा आएको हो। दाङबाट सन्तोष सुवेदीको यो रिपोर्ट हेरौँ।
प्रदेश सरकारले गाउँ नगर सभा सञ्चालन कार्यविधि ऐन निर्माण गरेर लागू गरेपछिको यो अवधिमा लुम्बिनी प्रदेशका गाउँपालिका र नगरपालिकाले संघीय संसद र प्रदेश सभा जस्तै गरी गाउँ तथा नगरसभा सञ्चालन गर्ने गरेका छन्। कार्यपालिका प्रमुखको काम गर्दै आएका गाउँपालिकाका अध्यक्ष तथा नगरपालिकाका प्रमुखको सभा सञ्चालनको समयमा सभामुखको जस्तै गरी व्यवस्थापिका प्रमुखको भूमिका निर्वाह गरिरहेका छन्। कार्यपालिका प्रमुखको काम गर्दै आएका गाउँपालिकाका अध्यक्ष तथा नगरपालिकाका प्रमुखले सभा सञ्चालनको समयमा सभामुखको जस्तै गरी व्यवस्थापिका प्रमुखको भूमिका निर्वाह गरिरहेका छन्। सभाका सदस्यहरूले पनि सांसदले जस्तै गरी तोकिएको विषयमा वा दिइएको समयमा आफ्ना धारणा राख्ने गर्दछन्। गाउँ नगरसभा सञ्चालन कार्यविधि ऐनमा उल्लेख भएका अधिकांश दफा प्रयोगमा आइरहेको गाउँपालिकाका अध्यक्ष एवं नगरपालिकाका उपाध्यक्षहरू बताउनुहुन्छ। केही पालिकाहरूले आफै पनि सभा सञ्चालन ऐन बनाएका छन्।
त्यही कार्यविधिलाई नै टेकेर हामीले सभा सञ्चालन गरेका छौँ। सभा बस्नुभन्दा पहिले अब कार्यपालिकाको बैठक बस्छ हैन। कार्यपालिकाको बैठक बस्यो भने हामीले सभाको मिति तोक्छौँ कहिले गर्ने भनेर। अनि त्यो मिति तोक्यो भने हामीले त्यही कार्यविधि अनुसार 3 दिन अगाडि 6 दिन अगाडि हैन, त्यो कार्यविधिमा जे लेखेको छ त्यो दिन अगाडि हामीले नगरसभाका सबैलाई म्यासेजबाट पत्रबाट अब त्यो पठाउँछौँ। त्यो पठायौँ भनेपछि नगरसभा अब मेयर साहबको अध्यक्षतामा सञ्चालन हुन्छ। हामीले कार्यविधि अनुसारै गराएका छौँ। अहिले अस्ति भर्खरै पनि गाउँपालिका महासङ्घले यो कार्यक्रम ल्याउनु भएको थियो, छ कि छैन भनेर हामीले त्यही कानुनलाई नै टेकेर त्यही कानुन अनुसार बनाएको हुनाले हामीले गरेको काममा एउटै देखियो।
कार्यपालिकाले पास गरेका सबै विषयहरूलाई त्यहाँ नगरसभाबाट पास गर्नुपर्ने विषयलाई लिएर जाने एजेन्डाहरू पनि हामी उहाँहरूलाई दिएर पठाएका हुन्छौँ। धेरै जसो एजेन्डा दिइसकेपछि उहाँहरूलाई त्यसै दिन आमन्त्रण गरिन्छ। आमन्त्रण गरिसकेपछि उहाँहरू आउनुहुन्छ, सबै हामी उपस्थित हुन्छौँ। उपस्थित भइसकेपछि सबै उपस्थित लगभग गणपूरक सङ्ख्याले बहुमत भइसकेपछि अनि प्रमुखको आगमन हुन्छ। प्रमुखको आगमनको लागि सम्पूर्णजना उठेर राष्ट्रिय ध्वनिका साथ हामी स्वागत गर्छौँ र अनि नगरसभा सञ्चालन प्रमुखबाटै हुन्छ। अनि हाम्रो विषयवस्तुतिर अगाडि बढ्छौँ।
कार्यविधि ऐन अनुसार काम गर्दा सभा सञ्चालनमा एकरूपता ल्याउन र सभा सदस्यलाई काममा केन्द्रित बनाउन सहज भएको लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासे बताउनुहुन्छ। बैठक सञ्चालन, निर्णय प्रक्रिया, बजेट प्रस्तुत, स्थानीय कानुन निर्माण लगायतका विभिन्न प्रावधान कार्यान्वयनमा आइरहे पनि ऐनको दफामा भएका केही व्यवस्था भने अझै पालना हुन सकेका छैनन्। अधिकांश पालिकाले ऐनको दफामा भएको व्यवस्था अनुसारका समितिहरू गठन गरे पनि ती समिति सक्रिय नभएको स्थानीय विकासका क्षेत्रमा काम गरिरहेकाहरूको भनाइ छ।
अब मोटामोटी रूपमा सभा सञ्चालनको जुन ऐनले व्यवस्था गरेको छ त्यो ऐनलाई चाहिँ फलो गरेको चाहिँ देखिन्छ, तर कतिपय प्रक्रियागत कुराहरूमा चाहिँ अझै पनि सुधार गर्नुपर्ने अवस्था देख्छु मैले। जस्तो उदाहरणको लागि एउटा के हुनसक्छ भन्दाखेरि एउटा सभा बसेको 6 महिनाभित्र अर्को सभा बस्नुपर्ने व्यवस्था गरिएको छ। तर कतिपय स्थानीय, सबैमा त त्यस्तो नहोला, कतिपय स्थानीय तहहरूको हामीले देख्दाखेरि के देख्छौँ भन्दाखेरि त्यो 6 महिनाभित्र नबसेर त्यो 6 महिना पार गरेको अवधिमा चाहिँ के भन्छन् नै सभा बस्ने प्रचलनलाई अझै पनि हामीले सुधार गर्नुपर्ने जरुरी छ, 6 महिनाभित्र नै ल्याउनु पर्ने जरुरी छ। त्यो एउटा पक्ष रह्यो। अर्को पक्ष सभा सञ्चालन गर्ने बेलामा जुन चाहिँ नि हाम्रो संसदीय अभ्यास अनुरूप हुनुपर्ने हो, कतिपय कुराहरू त्यो कार्य प्रक्रियामा त्यहाँ चाहिँ नभएको जस्तो देखिन्छ।
कतिपय गाउँपालिकाहरूले कानुन निर्माण तथा बजेट प्रस्तुतिको काम मात्रै ऐन अनुसार गर्ने गरेका छन्। केही पालिकाहरूले त बजेट प्रस्तुत गरेकै दिन बजेटमाथिको छलफल र पारित गर्ने कार्य सम्पन्न गरी सभा नै सम्पन्न गर्ने गरेका छन्। ऐनमा बजेट सभामा प्रस्तुत भएको अर्को दिन मात्र बजेटमाथि छलफल गर्ने व्यवस्था गरिएको छ। ऐनमा व्यवस्था भएका लेखा, विधायन लगायतका समिति गठन भए पनि अधिकांश पालिकामा ती समिति पुरै निष्क्रिय रहेका छन्। कार्यपालिका सदस्य नै समितिमा रहने भएकाले कार्यपालिकामै छलफल हुने भएकाले समिति प्रभावकारी नभएको ती पालिकाका जनप्रतिनिधिहरूको भनाइ छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामीले अर्घाखाँचीको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित प्रदेशसभा सदस्य चेतनारायण आचार्यसँग कुराकानी गरेका छौँ। रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालले आचार्यलाई तपाईँ निर्वाचित भइसकेपछि तपाईँको निर्वाचन क्षेत्रमा विकासका सन्दर्भमा भएका गतिविधिहरू के के हुन् भनेर सोध्नु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
अब यातायातको क्षेत्रमा हामीले केही बाटाहरू पिच गर्ने भनेर हामीले जस्तै सन्धिखर्क तमघास जोड्ने मोटर बाटो हामीले पिच गर्ने भनेर हामीले भनेका थियौँ र त्यसको टेन्डर लगाइसकेको छ र त्यो टेन्डर स्वीकृत भएर पनि अनि काम धमाधम अगाडि बढिरहेको छ र आगामी वर्ष सक्ने गरी त्यो योजना अगाडि बढिराखेको छ। त्यस्तै गरेर छुत्राबेसी, किमनाडा अनि ढाकाबाङ, धारापानी हुँदै हुँदै प्युठान जोड्ने मोटर बाटो हामी पिच गर्छौँ भनेर भनेका थियौँ। त्यो मोटर बाटो पनि पिचको क्रम अगाडि बढिरहेको छ। अहिले ढाकाबाङसम्म, सन्धिखर्कदेखि ढाकाबाङसम्म पिचको कार्य सम्पन्न भइसकेको छ र बाँकी रहेको अब 9 किलोमिटर अब बाँकी छ। त्यो 9 किलोमिटरको काम पनि अगाडि बढ्दैछ। त्यो आगामी वर्ष त्यसको टेन्डर लाग्छ। र त्यस्तै गरेर हामीले भनेका थियौँ घुम्ती पाल्पाको मोटर बाटो, घुम्ती पाल्पाको मोटर बाटो पनि हामी पिच गर्ने भनेर भनेका थियौँ र त्यो पनि बहुवर्षीय टेन्डर भइसकेको छ, स्वीकृत भइसकेको छ र त्यहाँ पनि काम अगाडि पिचको निम्ति काम अगाडि बढिरहेको छ। र त्यस्तै गरेर पालिका स्तरका पहुँच मार्गहरू जुन पालिका सदरमुकामदेखि पालिकासम्म जोड्ने बाटाहरूलाई हामीले पिच गर्ने भनेर भनेका थियौँ। अहिले च्याङनाडा खनखन्द डाँडाकटरीको मोटर बाटो जो मालारानी गाउँपालिकासित जोड्ने मोटर बाटो हो, त्यो बाटोको पनि टेन्डर भइसकेको छ र पिचको काम आगामी वर्षबाट त्यो सुरु हुन्छ। त्यसको काम त्यो पनि बहुवर्षीय टेन्डर लगाइसकेको छ। त्यस्तै गरेर छत्रदेव गाउँपालिकासित जोड्ने मोटर बाटो जुन सल्लीकोट ठुला पोखरा अनि छत्रगञ्ज जोड्ने मोटर बाटोको पनि त्यसको पनि अनि हामी बहुवर्षीय टेन्डर स्वीकृत भइसकेको छ र काम अगाडि बढिरहेको छ। र यसरी त्यसपछि गएर अर्को यो हाम्रो भूमिका स्थान जोड्ने मोटर बाटो जो नरपानीबाट अनि ढिगुरा हुँदै नुवाकोट जोड्ने मोटर बाटो हो, त्यो नुवाकोटसम्म मोटर जोड्ने मोटर बाटोको पनि त्यसको पनि बहुवर्षीय टेन्डर स्वीकृत भइसकेको छ र त्यसको काम पनि अगाडि बढिरहेको छ। यसरी समग्रतामा हामी निर्वाचित भएर आइसकेपछि अर्घाखाँची जिल्लाका भित्री सडकहरू नै अनि 7वटा सडकहरू पिच हुँदैछन्। यो अब पहाडी जिल्लाहरूको हकमा यो एक खालको गर्वै गर्ने खालको काम हो भन्ने हामीले ठानेका छौँ। र त्यस्तै गरेर अरू हामी 43वटा बाटाहरू जो भित्री सडकहरू अब जिल्ला सदरमुकामदेखि अब त्यो गाउँमा जोड्ने सडकहरू 43वटा बाटामा हामीले बजेट विनियोजन गराएका छौँ।
उपलब्धिमूलक काम हो।
र यो समग्रतामा हामी सडक क्षेत्रमा जुन यातायात क्षेत्रमा हामीले जनतासित जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो जाहेर गरे भन्दा पनि बेसी काम हामीले गरिराखेका छौँ। त्यस्तै गरेर खानेपानीको सवालमा भन्नुहुन्छ भने हामीले 5 वर्षभित्र सबैको घर घरमा हामी खानेपानीका धारा पुर्याउने छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेको हो। र त्यो पनि करिब करिब मलाई लाग्छ हामी 75% जनताको घरमा हामी धारा पुर्याउन सफल भएका छौँ र 25% जे जति बाँकी रहेका छन् त्यो पनि अब त्यो योजनाहरू अहिले पनि हाम्रो जिल्लामा 142-43वटा योजनाहरू अब खानेपानीका योजनाहरू, क्रमागत योजनाहरू अहिले पनि अगाडि बढिरहेका छन्। विशेष गरेर हाम्रा अब केही उल्लेखनीय टारहरू छन्, खेतहरू छन्, फाँटहरू छन्। ती फाँटहरूमा जस्तै चौवा टार सिँचाइ आयोजना अनि गएर दुर्बाङको सिँचाइ आयोजना, ठुला ठुला फाँटहरू जुन फाँटहरूमा अब सिँचाइको अत्यन्तै समस्या थियो र ती फाँटहरूमा हामीले हाम्रो अब बहुवर्षीय ठेकै लगाएर ठुला सिँचाइका योजनाहरू पनि सम्पन्न भएका छन् र साना सिँचाइका योजनाहरू पनि दर्जनौँ साना सिँचाइका योजनाहरू सम्पन्न भएका छन् र अझ यो वर्ष त धेरै अनि सङ्घीय सरकार मार्फत पनि धेरै सिँचाइका योजनाहरू अहिले कार्यक्रमहरू परेका छन्। ती योजनाहरू सम्पन्न हुन पाए सके भने मलाई लाग्छ सिँचाइ क्षेत्रमा पनि हामीले धेरै फड्को मार्न सक्छौँ भन्ने हामीले ठानेका छौँ। विशेष गरेर स्वास्थ्य क्षेत्रमा अर्घाखाँची जिल्ला हामी धेरै पछाडि परेका थियौँ र जनताले अत्यन्तै असुविधा भोग्न परेको स्थिति थियो र यसबाट पनि मुक्त गराउनको निम्ति हाम्रो प्रदेश सरकारले नै अनि पछि 50 शैय्याको हस्पिटलको निर्णय गरेको छ र त्यहाँ विशेषज्ञ सेवा सुरु भएको छ। अहिले विशेषज्ञ सहितका अब त्यो डाक्टरहरू त्यहाँ जिल्लामा कार्यरत हुनुहुन्छ र त्यहाँ जुन जिल्ला अस्पताललाई बनाउने भौतिक पूर्वाधारको निम्ति पनि हामी पुनर्निर्माण प्राधिकरणसित त्यो समन्वय गरेर हामीले त्यहाँ झन्डै 45 करोडको योजना स्वीकृत गराएका छौँ र यही वर्ष 14 करोड रुपियाँ बजेट विनियोजन भएको छ। अब त्यो टेन्डर लाग्छ र त्यहाँ भौतिक पूर्वाधार पनि सँगसँगै हामी निर्माण गर्दै गइरहेका छौँ र यही वर्ष सङ्घीय सरकार मार्फत र अनि प्रदेश सरकारको पनि लगानीमा हामीले त्यहाँ आइसियु सेवा सञ्चालन गर्न सफल भएका छौँ। एडियु सेवा त्यहाँ सञ्चालन छ। भेन्टिलेटरको पनि हामीले किनेर त्यो ल्याइसकेका छौँ, त्यो पनि अब हामी सञ्चालनमा लान्छौँ र धेरै स्वास्थ्य क्षेत्रमा पनि चाहिने उपकरणहरू साधनहरूको हामी व्यवस्थापन गरेका छौँ र अरू थप योजनाका साथ हामी अगाडि बढेका छौँ। र हामीले भनेका थियौँ सबै वडाहरूमा हामीले स्वास्थ्य चौकीहरू स्थापना गर्ने भनेर भनेका थियौँ। अब अर्घाखाँचीको सबै वडाहरूमा स्वास्थ्य चौकी निर्माण भइसकेका छन्। स्वास्थ्य चौकी हामी स्थापना गर्न सफल भएका छौँ र त्यसपछि गएर छवटै पालिकामा, छवटा पालिका अब सदरमुकामको त 50 शैय्याकै हस्पिटल भएको कारणले त्यो छोडेर पाँचवटा पालिकामा 15 शैय्याको हस्पिटलको पनि अनि पछि गएर व्यवस्थापन गरेर त्यहाँ शिलान्यास गर्ने काम भएको छ र काम अहिले टेन्डर भएर अब त्यो 15 शैय्याको हस्पिटल पनि बनाउने गरी अगाडि बढिराखेको अवस्था छ र स्वास्थ्य क्षेत्रमा पनि यो बिचको पिरियडमा हामीले धेरै काम सम्पन्न गर्न सफल भएका छौँ। त्यो गर्वै गर्ने खालको विषय बनेको छ भन्ने हामीले ठानेका छौँ। त्यस्तै गरेर शिक्षा क्षेत्रमा विशेष गरेर अब हाम्रो पहाडी जिल्लामा अब यो भौतिक पूर्वाधारको अत्यन्तै जटिल समस्या थियो र त्यो अहिले झन्डै हामी निर्वाचित भएर आइसकेपछि अब भूकम्प प्राधिकरण मार्फत झन्डै हामी 250 भन्दा बढी 4 कोठे भवन र अनि पछि 2 कोठे, 3 कोठे, 2 कोठे गरेर 250 भन्दा बढी भवनहरू निर्माण गर्न हामी सफल भयौँ। यो पनि त्यो एक खालको त्यो क्रान्ति नै हो भन्ने ठान्छु मैले, उपलब्धि हो। हामीले ठुलो उपलब्धि हासिल गर्न सफल भयौँ प्राधिकरण मार्फत। अनि पछि गएर शिक्षा क्षेत्रमा पनि अब अर्घाखाँची जिल्लामा भौतिक पूर्वाधारको समस्या भयो भन्ने त्यो केही वर्षको निम्ति त्यो अवस्था आउन नदिने गरी हामी त्यसमा पनि सफलता हासिल गरेका छौँ। र त्यस्तै गरेर केही विद्यालयहरूलाई प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने त्यो योजनाका साथ केही कृषि अब त्यो क्याम्पसको रूपमा पनि अनि पछि गएर विद्यालयहरूलाई त्यो 10+2 पढाउने गरी अनि त्यो सञ्चालन गर्ने काम भएको छ। अनि गएर यता आएर सब ओभरसियरहरू पनि त्यो पढाउने पठन पाठन गर्ने गरी त्यो प्राविधिक शिक्षालाई पनि हामी स्थापना गर्न सफल भएका छौँ। विशेष गरेर अब त्यो मालारानीको बाँगीमा त्यहाँ IT class हुन्छ, बाँगी शान्ति मावि बाँगीमा, त्यो हामी आएपछि नि हाम्रै पहल कदमीमा हामीले सुरुवात गरेका हौँ। अनि कालिका नेरामावि उसमा मालारानी 4मा हामी त्यहाँ सब ओभरसियरको पढाइ सञ्चालन भइराखेको छ गत वर्षदेखि। अनि गएर जनता श्रीकृष्ण जनता मावि पकलैमा त्यहाँ कृषि शिक्षाको पढाइ हुन्छ।
यसरी हामीले प्राविधिक शिक्षालाई पनि जोड दिएर अगाडि बढेका छौँ। र अर्घाखाँची जिल्लामा रहेको जुन पाणिनी बहुमुखी क्याम्पस हो, त्यो पाणिनी बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार अत्यन्तै अब जीर्ण भइरहेको अवस्था, त्यो अवस्थालाई पनि हामी मध्यनजर गरेर विशेष गरेर हामीले प्रदेशकै पहल कदमीमा हामीले 12 कोठी भवन हामी त्यहाँ निर्माण गर्न सफल भयौँ यही 3 वर्षको पिरियडमा। र अनि त्यही भूकम्प प्राधिकरण मार्फत अनि पछि गएर हाम्रो झन्डै 50 करोड बराबरको हामीले योजना स्वीकृत गरेका छौँ। त्यसको टेन्डर हुन बाँकी छ। त्यो पनि हामी त्यहाँ भौतिक पूर्वाधार निर्माणको निम्ति, क्याम्पसमा भौतिक पूर्वाधार निर्माणको निम्ति पनि हाम्रै पाला आउनेपछि त्यो बजेट अब सङ्घीय सरकारले बजेट विनियोजन गरेको छ र त्यो काम पनि अगाडि बढ्दैछ। र शिक्षा अरू क्याम्पसहरूमा पनि जस्तै सूर्यतुम बहुमुखी क्याम्पसमा त्यहाँ भौतिक पूर्वाधारको समस्या थियो, त्यहाँ पनि हामी भौतिक पूर्वाधार त्यहाँ भवन निर्माण गर्न हामी सफल भएका छौँ। त्यस्तै गरेर पोखराथोकको क्याम्पसको निम्ति पनि त्यहाँ पनि हामीले प्रदेश तहबाट भौतिक पूर्वाधारको निम्ति पनि यहाँबाट अब त्यो पहल कदमी गरेर बजेट पार्ने काम हामी गरेका छौँ। वीरेन्द्र क्याम्पसको निम्ति पनि भौतिक पूर्वाधार निर्माणदेखि लिएर अरू व्यवस्थापनको निम्ति पनि प्रदेश सरकारको तहबाट हामीले केही रकम त्यहाँ पनि हामी अब पार्न हामी सफल भएका छौँ। र यसरी शिक्षा समग्रतामा शिक्षा क्षेत्रमा पनि हामीले जे जति काम गर्न हामी सफल भयौँ, यसबाट हामी निराश होइन कि हामी थप उत्साहित हुने गरी नै हामीले भौतिक पूर्वाधार निर्माण गर्न हामी सफल भएका छौँ भन्ने मैले ठानेको छु। र अरू बाँकी कुराहरूमा पनि अब त्यो हामीले धेरै कामहरू अब जनताका दिनानुदिनका समस्याहरूलाई पनि हल गर्नको निम्ति पहल कदमी लिइरहेका छौँ, कामहरू भइरहेका छन्। र त्यस्तै गरेर अब वन क्षेत्रमा पनि यो बिचमा हामीले धेरै कामहरू गर्न सफल भएका छौँ। पर्यटन क्षेत्रमा भन्नुहुन्छ भने पर्यटन क्षेत्रमा पनि उल्लेखनीय कामहरू भएका छन्। पाणिनी तपोभूमिमा त्यहाँ जाने बाटो थिएन, अहिले बाटो पिच भएको छ। अनि आएर त्यहाँ अब भौतिक पूर्वाधार थिएन, एउटा ठुलो सभा हल हामीले बनाएका छौँ। न कि बाहिरबाट पनि त्यो पाणिनी तपोभूमिमा गएर शानदार कार्यक्रमहरू गर्न सकिने खालको त्यो अवस्था हामीले सिर्जना गरेका छौँ। त्यहाँ झन्डै 400-500 मान्छे अट्न सक्ने त्यो क्षमता भएको हामीले हल निर्माण गरेका छौँ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य सम्बन्धीका मापदण्डहरूलाई कडाइका साथ पालना गरौँ। संक्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।